एकदम छ नि साहुदेखि ग्यारेजदेखि लिएर सरकारदेखि लिएर इन्सुरेन्सदेखि जम्मै ठाउँ छ नि हामी बाटोभरि दिएर हिँड्नुपर्छ। तर हाम्रो चालक उहाँ पहाडको तल झर्दा छ नि कसैले हेर्दैनन्। यत्रो 5 चोटि हतकडी लगाइसके सानपुर छ नि आफै, राजद्रोहको मुद्दा बोकेको छु अहिले पनि। तर चालकको कहाँ पाउँछ भनेर छ नि यसरी हिँडिरहँदाखेरि जताजता लुट भए त्यो लुट चाहिँ गर्नु भएन भनेर यहाँ आएको छु। र एउटा चाहिँ यहाँ दुईवटा हाम्रो 27 वर्षको सञ्जय दर्लामी अस्ति 200 फिट तल झरेर बितेको थियो। उहाँको बच्चालाई धरान उपमहानगरपालिकाबाट शिक्षाको पनि सहयोग गरौँ भनेर यहाँ धरान आएको थिएँ। धरान आइरहँदाखेरि भाइहरूको जनगुनासोबाट एउटा यहाँ के रहेछ भनेर काँटामा छ नि, अब तपाईँ नै अगाडि भएपछि त राम्रो भयो। त्यो कुन कुनको मात्रै छिर्छ यहाँ?
यहाँ तलबाट आउने गाडीहरू मात्रै छिर्छ।
काठको पनि गर्नुभयो होला। म अघि आउँदा आउँदा त्यो ढालाभन्दा माथि पुरै लगाएर हिँडेछ। त्यो गाडी लच्किँदाखेरि त छ नि फेरि गाडी तलै जान्छ। साहुले त गएर हेर्दैन, मलामी पनि जाँदैन। यहाँ त देखियो क्षतिपूर्ति 500 छ, 5 लाख भनेर राखेछ। अहिले यही हेटौँडामा चाहिँ नि सिडिओ र एसपीको उसले चाहिँ अहिले यो हात मात्रै गएको छ, पावर र चाहिँ पहुँचले चाहिँ साहुलाई लगेर 25 दिन राख्ने ठाउँमा 30 दिन राख्यो साहुलाई, 4 दिन हिरासतमा लग्यो। त्यो भएर सत्यको लागि बोल्ने हो, एक दिन पाउँछौँ हामीले, एकचोटि हेरौँ न
यहाँ बाहिरबाट हेर्नुहोस् न, यहाँ अब काँटाको नियम होला।
भाइ। त्यो रसिदहरू हेर्नु त।
यहाँ भाइ त्यो अरू देखाइदिनु त, त्यो उयो यो रसिदहरू हेर्नुहोस्। अब यसरी काँटामा भएका होइन कुराहरूलाई चाहिँ तपाईँले सम्बन्धित निकायसम्म, सम्बन्धित ठाउँसम्म पुऱ्याउनु पर्यो।
ल ल यहाँ हेर्नुहोस् यो रसिद सम्बन्धित यातायात विभागमा छ नि यो पुगोस्।
तपाईँले यो बुझ्नु भएन, परिचय गरौँ है, म महासचिव है, तपाईँलाई हल्का भनिदिन्छु के भन्नु चाहनुहुन्छ।
हजुर हजुर हजुर। अब यहाँ चाहिँ नारायणी सङ्घ अरे भलाइको छैन, यसमा लुट सङ्घहरू चाहिँदैन हामीलाई, स्पष्ट कुरा हो। चालकहरू
तपाईँको उसले हामीलाई पनि सहयोग पुग्छ यो विषयहरूमा।
हो
हामीले तपाईँलाई विरोधी भनेकै छैनौँ त।
तपाईँहरूले भन्ने भने एक वर्ष हो, एक वर्षमा सबै भन्ने आइसक्छ नीति। हेर्नुहोस् है, पाउँदैन यो यसरी लुटेर छ नि, यसरी छ नि टेन्डर हालेर। म छ नि तपाईँ चाहिँ 11 वर्षदेखि गरेछ।
टेन्डर
यो धर्म काँटाको नापतोल विभागले दिएको आधिकारिकता हिसाबले मात्रै गरिन्छ क्या महासचिवज्यू, हो कि होइन भन्नु त?
हो त,
एकचोटि तपाईँले चाहिँ एकचोटि यहाँ सिमेन्टी बोकेर खादबारीसम्म लगेर हेर्नु त होइन, एकचोटि छ नि चाँडबाट लिएर जानु त
भयो चाहिँ के त्यो चाहिँ भन्नु न।
भयो के भने 400 पैसा उडक दुर्घटना भएर बित्यो ओभरलोडबाट। यहाँ तपाईँ छ नि तपाईँको छ नि एकचोटि यहाँ नाप हेरौँ न, यो जोखेको हेरौँ, यो ठेलीबाट छ नि
तपाईँलाई भन्नु
यो ठेली तिनचोटि चेन्ज भइसक्यो 3 वर्षमा।
वर्षै पछि चेन्ज हुन्छ नि त त्यो त।
यो पाइएन नि त।
तिनचोटि चेन्ज भइरहेछ।
यस्तो हो नि त,
ल राख्नुहोस् त तपाईँहरू कुरा
बाटो त बन्दैछ त।
खर्च गरेको छैन, 3 लाख खर्च गरेको छैन। हामीले अघि खबरदारी गरिकन
बन्दैछ भनेर त भएन नि, बनिदिनु पऱ्यो।
हो,
यहाँ सुन्नु,
60 लाखभन्दा बढी पैसा उठिसक्यो यो बाटोमा, यही ठेलीबाट।
बाटोमा पनि जाउँला, बाटोमा पनि जाउँला,
बनिदिनु पऱ्यो।
बाटोमा 3 लाख खर्च गरेको छैन, अरू पैसा कहाँ गयो?
यहाँ सुन्नु न,
होइन होइन, बाटो मर्मत गरेर हुँदैन के कसो हेर्नुहोस्, आज नहोला भोलि नहोला।
यहाँ ढलान गरेर, यहाँ सुन्नुहोस् सर, ढलान खर्च गरेको छैन भन्दा त्यो अलिकति ड्रेन चाहिँ बनाएको छ है, त्यो 10 मिटर जति चाहिँ बनाएको छ।
यसपालि ढलाइ हुँदैछ, त्यहाँ लागिरहेको छ, ढलाइ हुँदैछ, मिस्किटीहरू झर्दैछ होइन?
महासचिवज्यू मैले बिन्ती आग्रह के गरेँ भने एक मिनट है,
भन्नु न, भन्नु तपाईँको सुन्नु, उता राखेर नकाट।
बिन्ती आग्रह के हो भने नि, म दाङको काँटामा पनि गएँ, अहिले पनि भनिरहेको छु, हरे राम हरे कृष्णको गाडीले 42 टन 40 टन बोक्ने होइन, अनि अन्य स्वरोजगार चालकको आफ्नो एउटा दुईवटा गाडी भने चाहिँ 21 टन मात्रै बोकेर हिँड्नु पाउने।
आसु
हेर्नुहोस् भन्दैछ नि, चालकको सुरक्षा त्यो टन बोकेर भारी लोड गरेर जाँदाखेरि
आज चाहिँ फेरि दाइले नकाट्नु, अरू बेला सधैँ नकाट्ने आज नकाट्नु।
गाडी निकाल्नु।
अलिकति अनब्यालेन्स भएर लड्दाखेरि मैले दाङमा पन्जाबीको गाडी छ नि क्षमताभन्दा बढी छिमेकी देशको गाडी छ नि किन आयो यहाँ यो 54 टन बोकेर भनेको। तपाईँहरू यत्रो म कराउँदा यत्रो गर्दाखेरि चालकको सुरक्षालाई गर्ने कसले? चालकसँग छ नि यता ट्राफिकले पनि लिने, नगरपालिकाले पनि लिने, काँटाले पनि लिने, करले पनि लिने, अनि सबैले लिने भएपछि अब अहिले यत्रो तेल बढेछ, यत्रो छ नि 400-400 के को लियो त्यो भन्नु त, यहाँ 400 के को लियो? काँटाको चाहिँ रुल्स हो 400।
कसले भन्यो तपाईँलाई 400 लिन्छ?
मैले भनिरहेको छु भने मलाई कुरा आयो, मैले भनिरहेको छु, उहाँले भनेको
अब सुन्नु, यहाँ सुन्नुहोस्, सुन्नु चाहनुहुन्छ नि त।
सुन्छु।
हाम्रो सिस्टम यहाँ के छ भन्दा नि सुन्नुहोस्, एउटा हामी काँटाको सहयोग चाहिँ नेपाल सरकारको भारबहन नियन्त्रण चिट्ठाले गुगलमै छ।
कस्तो कस्तो गाडीलाई हजुर एउटा सोधिहाल्यो हजुर, कस्तो कस्तो गाडीलाई काँटामा 100 रुपियाँ चार्ज दिने हो?
सबै गाडी सबै भारतमा निर्देशिका हेर्नु गुगलमा, तपाईँलाई मैले सिकाउनु खोजेको होइन, भारतमा निर्देशिका त्यो अनुसार
हामीले हेरिसकेको दाइ 50 देखि माथि छ होइन, 100सम्म छ।
होइन,
50देखिको 100सम्म छ। त्यो अनुसार हाम्रो बाटो
सबै हामीले हेरेर
मिनिमम 50 छ, हाइएस्टमा 100 हो।
त्यस्तो छ होइन। अब हाम्रो बाटो उताबाट अप्ठ्यारो परेको हुनाले हामीलाई हाम्रो लाइनमा तपाईँको 400-500 गाडी कुद्छ, हाम्रो यहाँ कुद्ने भनेको 80 देखि 100देखिको खर्च नपुग्ने भएर हामीले सबै गाडीवाला सम्झाएर 100 उठाएको एउटा। अर्को कुरो, यो बाटोको 100 रुपियाँ हामी बाटो अप्ठ्यारो छ, सबै गाडीवालाले दिँदैन। अहिले यहाँ तपाईँ बस्नुहोस्, 10वटा गाडीमा 5वटा गाडीले दिन्छ।
होइन सुन्नु न, तपाईँ सडक विभाग हो, सुन्नु महासचिव, यो कुरा तपाईँ लम्बा नगर्नु, तपाईँ सडक विभाग होइन, बाटोको उमा जान सब त्यो गरेर तपाईँ बन्द गरिदिनुहोस्, नलिनुहोस् आजदेखि।
यहाँ सुन्नु न, होइन होइन,
अनि यो छलफल गरेर मात्रै
तपाईँको कुरा सुन्दा त
गाडी व्यवसाय सुन्नु न, गाडी व्यवसायीसित सल्लाह गरेर
फेरि म आउला होइन।
प्लस के अरे काँटाको चाहिँ काँटा सञ्चालन समितिको चाहिँ जुन काँटा सञ्चालन गर्दै गर्दा चाहिँ म पनि संयोजक पनि थिएँ म। अनि यो तपाईँको बाटोको जुन पैसाको विषय लिएर आएको थियो कि होइन, तपाईँको उहाँले भनेको पैसा नउठाएको, यहाँ पैसा उठाइरहेको छ, बाटोमा सानोतिनो सानोतिनो खर्च पनि लागिरहेछ, अनि 10-20-30 मिटर जस्तो ड्रेन पनि बनाइएको छ। र तपाईँको अहिले तपाईँको चौतर्फी के अरे जुन अब यहाँनिर खोज तलास भयो बाटोको विषयमा पैसाहरू उठिरहेछ, त्यो पैसा कता गयो, किन बाटो बनेन, किन भएन, यहाँ स्थानीयले पनि धुलो धुवा भयो, यहाँनिर हिलोमा पर्खामा हामीले हिलोमा हिँड्नु पऱ्यो, हामीले स्कुले केटाकेटी हिलोमा हिँड्नु पऱ्यो, हिउँदामा हाम्रो नानी धुलोमा हिँड्नु पऱ्यो, यो बाटो बन्नु पऱ्यो भनेपछि समितिका पदाधिकारीज्यूहरूले यसपालि चाहिँ हामी बाटो बनाउन लाग्छौँ भनेर चाहिँ हिजो मैले नै सडक विभागको हाकिम साथीलाई मैले के भनेको थिएँ भने अगाडिदेखि घरमा अलिकति त्यो हाम्रो ड्रेन कुदिएको छ, उहाँलाई मैले 20 दिन दिएछ सर, खनिदिइराख्नुहोस्, उहाँले जे गरे गर्छ पनि भनेको थिएँ। तर उहाँले आएर पछि भन्नुभएछ हामी ड्रेन हाल्छु भनेपछि त्यो अहिले स्थगित गरेर तपाईँलाई।
मेन पोजिसन भनेको कुनै पनि धर्मकाँटामा धर्मकाँटाको शुल्कभन्दा बाहेक अन्य ठेलहरू राख्न पाइन्छ पाइँदैन, पाइँदैन भने सम्बन्धित निकायमा जानु पर्यो।
होइन, यो छ नि नेपाल गुणस्तरको छ नि लोगो भएको, काँटा गरेको लोगो भएको यो रसिदमा हुनुपर्छ। यो बालेन सरकार र छ नि यातायात मन्त्री र छ नि यातायात विभागलाई म अहिले मैले यहाँ भने छिट्टै सुनिदियोस् है। बाटोभरि यस्तो पटके धेरै भइरहेछ। यहाँ चाहिँ म हिजो आएँ, हिजोदेखि म यहाँ छड्केमा छु। तपाईँको त्यहाँ बसको चाहिँ बाटोमा बसेर 50-50 उठाइरहेछ होइन। यता जाँदाखेरि नगरपालिकाले उठाएर कति ठाउँ तिर्ने हामीले यो बाटोको भनेर।
यस्ता शीर्षकका थुप्रो छन्,
धेरै शीर्षकका छ नि, कतिवटा छ यो?
5-6वटा छन्।
5वटा। ल हेर्नुहोस्।
नीति नियम अनुसार हामी उठाउँछौँ होइन। तपाईँको 100 रुपियाँ बाटोको गाडीवाल, त्यो गाडीवालको संस्था हो होइन, यो व्यक्तिगत काँटा होइन, यो गाडीवाल संस्था हो। गाडीवाल संस्थाले बाटोको लागि कसैले सहयोग गर्छ भने सबै तपाईँको दिनमा 50, 60, 100वटा कुद्छ, उठ्ने भनेको 2000 3000 हो बाटोको, सबैले काट काट भनेर काटिँदैन, त्यो सहयोग हो, किन बाटो अप्ठ्यारो छ, त्यो हिसाबले उठाउँछ। अर्को कुरो हाम्रो भनेको यहाँ भनेको अर्को हामी 200 रुपियाँ दुर्घटनाको उठाउँछौँ, बुझ्नुभयो। यहाँबाट हामी 100% सुन्नुहोस् है, हामी दुर्घटनामा 100% सञ्चालन गरेका छौँ होइन। गाडीवाललाई केही हुँदाखेरि हामीले उसलाई गाडी बनाउनु देखेर मजदुर खर्च सबै हामी दिएका छौँ। जस्तो इटलीको अस्तिको घटनामा हामीले नेपाल सरकारले दिने भनेको 5 लाख हो, त्यहाँनिर हामीले 7,75,000 रुपियाँ दिएको छौँ, बुझ्नु भएन। त्यो पैसा कुन खर्चले भन्दा यिनै खर्चले हो नि त। गाडीवालले त्यो भएको हुनाले हामीलाई कसैलाई कर छैन, हाम्रो यो तिर्नुमा कसैलाई कर छैन दुर्घटनामा। जसलाई इच्छा छ उसले तिर्छ, उसले पाउँछ पनि, पाउँछ पनि, तिर्छ पनि।
अनि यहाँ 200 फिट तल झरेको सञ्जय दरलाई नि 27 वर्षको उसलाई के दिनुभयो? न त पराउनु कतिवटा गाडी दियो
सुन्नु न, सञ्जय दरबानीको भन्दैछु, सञ्जय दरबानीले उसले पाउनुपर्ने पैसा पायो, गाडीवालको तर्फबाट पैसा गाडीवालकोले हिसाब उता गर्यो, गाडीवालले लगभग 50,000 समथिङ पायो।
होइन?
हामीले हाम्रो तर्फ दिनुपर्ने पैसा हामीले दियौँ।
कति दिनुभयो तपाईँहरूले?
सुन्नु न, हामीले उसलाई ऊ नकाटिकन 5,25,000 समथिङ दियो। अब सुन्नुहोस् अरू कुरो सुन्नु न, उसले पाउनुपर्ने पैसा 5 लाख हो, तर किन त्यो पैसा हामीले काटेको छैनौँ, त्यो पैसा पनि दियौँ।
5,25,000। के को के को? अनि त्यो दिने कहाँबाट?
यहाँ सुन्नु न, मैले सुन्नु न, बिमाबाट आउने पैसा दिनु त अहिले हामीले दियौँ, बिमाहरू त भोलि आउँछ। अर्को कुरो सुन्नु न मेरो कुरो, अर्को हामीले गाडीवालबाट यहाँ बुझ्नु भएन, गाडीवालबाट यहाँबाट पनि पैसा उठाइदिँदैछौँ, इटरी पनि उठाउँदैछौँ। आज कति उठिसक्यो यहाँको पैसा? त्यो दिने त गाडीवालै हो नि त, सरकारले उठाइदिएको हो नि।
एकछिन एकछिन दाइ, एकछिन। तपाईँले यहाँ जुन गाडीवालाबाट पैसा उठाइरहनु भएको छ भन्नुभएको छ, तर यो कुरामा चाहिँ तपाईँको के छ भने यहाँ त तपाईँको मजदुर साथीहरूले नै ठेलीमा भएर राख्नु लगाएर अनि मजदुरबाटै उठाइरहेछ भन्ने कुरा चाहिँ हामीले सुन्दैछौँ नि। फेरि यो कुरा
ठेली होइन, ठेली राखेको छ र यहाँ छैन नि,
ठेलिरहेछ।
ठेलिराखेको छ,
ठेली राखेको छ त मजदुरलाई दिने कर छैन, हामीले गाडी व्यवसायबाट उठाइरहेको छौँ।
सुन्नु न ए सर महासचिवज्यू, तपाईँ बढी कुरा नगरिदिनुहोस्।
त्यो
हामी चालक भएर हिँडेपछि तेस्रो पक्ष बिमाबाट सरकारको इन्सुरेन्सको माताहतबाट 5 लाख र चाहिँ क्रिया खर्च 25,000सम्म है। तपाईँ अहिले चाहिँ नि ल हामी चाहिँ नि चालक बचाउने, अहिले चाहिँ नि यी विराटनगरको साहु यहाँबाट हतकडी लगाएर हेटौँडा लगेछ, जेल राखेछ साहुलाई, हात मात्रै गएको होइन, अङ्गभङ्ग साहुलाई।
5 लाखसम्म हो। अङ्ग पऱ्यो होला अङ्ग।
अनि पावर भनेको मान्छे मर्दा पनि अङ्गभङ्ग नहुने, साहुलाई थुन्ने छ चलन।
त्यो त नेपाल सरकारमा तपाईँ हामी बसेर लड्नु पऱ्यो नि त्यसको लागि त।
सुन्नु न भने सुन्नु न, तपाईँ त चाहिँ नेपाल सरकारै भएको रहेछ अहिले। तपाईँले यो चाहिँ मजदुर चालकलाई चाहिँ अन्धो बैरो र अन्धो आश्वासन नदिनुहोस्, किनभने हामी आफै म अहिले हिँडिरहँदाखेरि म चालक हुँ, मेरो 5 लाख यतिकै सुरक्षा छ, तपाईँले दिनु पर्दैन, तपाईँको समितिले पर्दैन। त्यो नेपाल सरकारको 5,25,000 भन्दा बाहिरी तपाईँले कति दिनुभयो?
हामीले उठाइदिँदैछौँ त हौ, हामीले उठाउँदैछौँ लगभग।
हो यो कुरा गर्नुहोस्। यहाँ छ नि तपाईँको छ नि 80
जताबाट उठाउने मात्रै कुरो हो क्या यहाँ चाहिँ नि, बिल ल्याउने उठाउने,
होइन, गाडी व्यवसायले उठ्ने हो नि त, हामीले मजदुरहरूले उठाएको छैन
हेर्नुहोस्,
अरू कुरो न यो
त्यो पैसा।
तर यहाँ धेरै ड्राइभरले आफ्नै मातहतबाट दिइरहेको छ।
यो यो चाहिँ पाउँछ पाउँदैन।
गाडीलाई साउलाई नदेखाइकन दिएको छ है
कसैले होइन,
नउठाइदिनुहोस् प्लिज, प्लिज सर नउठाइदिनुहोस्।
दाइ
तपाईँ छ
यो कुरो चाहिँ।
सुन्नु न,
नि इन्डियन गाडी छ नि छिमे ऊ रात निजी प्रयोगको गाडी, हामी चालकको सुरक्षा त अब सानो पूर्व छाने छ नि लागिरहेछ। कलङ्कीमा छ नि 2.5 तला घर र दुईटा छ नि मेरो चाहिँ प्राइभेट गाडी। र म कसैसँग अहिले पनि त्यो भाइलाई भन्नु कहीँ मैले उठाएको भए, म हिजो एउटा भाइले भने मलाई यहाँ जेबी खड्कालाई फोन गर, तपाईँ गाडीमा चाहिँ पेट्रोल हाल्नले 5,000 भने, म त्यसरी छ नि कतिले आश्वासन दिए म छ नि लिँदिनँ। हुन्छ यहाँ या त्यहाँ चालक एकताबाट तपाईँहरूले चाहिँ भन्ने बेलामा चालक निकाल्न राख्न पाउँदैनौँ है।
त्यो त तपाईँको भनाइ सबै ठिक होला, सुन्नु
अब यो सरकारले गर्छ है, हो होइन छ नि तपाईँ पनि मेहनत गर्नुपर्छ। तपाईँलाई मैले भने बढी होइन, तपाईँले यहाँबाट छ नि इटरीसम्म मात्रै ट्रक लगिदिनु त, 21 टनको गाडी छ नि इटरी लगिदिनु त।
सुन्नु न, तपाईँको भनाइ ठिकै छ। यहाँ त गाडीकै ग्यारेन्टेड छैन, आज गाडी मालिक छ भोलि फेरि साइड हुन्छ गाडी।
अनि तपाईँलाई चाहिँ नि सल्युट गरेर छ नि म फुलमाला अहिले लगाइदिन्छु। ए खादा लिएर आऊ त, मेरो गाडीमा चाहिँ खादा ल्याऊ त यहाँ, र ट्रक लिएर हिँड्नु त त्यहाँसम्म,
के विषय खाता कहाँ कहाँ ट्रक लिएर हिँड्नुपर्ने भएछ के तपाईँलाई?
ऊ यहाँ इटरीसम्म होइन। तपाईँहरू चाहिँ नि अनि अनावश्यक छ नि अलिकति चाहिँ छातीमा हात राखेर छ नि आमा कसम खाउँ त, विश्वकर्मा कसम, हामीले चाहिँ 5,25,000 दियो भनेर सरकारको नीतिमा यो पठाउको ओनर चाहिँ असिन मान सिंह जस्तो कुरा नगर्नुहोस् न भने,
मैले त्यो भनेको छैन तपाईँलाई, हामीले त्यो भनेको छैन। सुन्नु न, हामीले त्यो भनेको छैन। हामीले गाडी व्यवसायी सबैले उठाउँ,
यो बन्द गर्नुहोस्, पैसा नउठाउनुहोस्। यहाँ छ नि यहाँ यो ल्याएको उ गर्नुहोस् होइन, नभए हामी छ नि सिडिओमा गएर दर्ता गरिहाल्छौँ। यहाँ छ नि काँटाको छ नि बकाइदा लोको भएको लिएर आउनुहोस् है, अनि उठाउनु पाउँछ नपाउनु?
त्यो त नेपाल सरकारले भन्ला नि त, के के गर्ला कसो गर्ला भन्ला, भनिहाल्छ नि नेपाल सरकारले।
हो हो ल ठिक छ। अब तपाईँले यो गर्नु भने अब यतिसम्म तपाईँको छ नि अब ऊ भइहाल्छ। भोलि चाहिँ चालक लिएर जम्मै रोडमा बस्नु हामी। ल एकचोटि बाटो पनि हेरौँ त।